मुर्रा भैँसी हो, प्रचण्डले ल्याएको मुर्रा भैँसी हो म।
अँ।
त्यसले भनेको मान्थ्यो तिमीले?
कसले?
मुर्रा भैँसीले।
भैँसी त जनावर हो नि, कहाँबाट मान्छ त?
तिम्रो म साथी हो नि, गुच्चा खेल्ने, ए चुङ्गी खेल्ने, त्यो खेल्थ्यौ नि तिमीले, खुट्टाले प्याट प्याट गर्ने खेल्यो कि नै?
खुट्टाले चाहिँ होइन, हातले चाहिँ खेल्थे।
त्यो साथी हो, नढाँटी भन, तिम्रो लप परेको छ कि नै? कसले दिएको? साथी हो क्या म, साथी हो। दाइ नसम्झिने, दाइ ठाउँमा जाऊ, छोडिदिनु दाइ, म छुट्टै दाइ हो, सबै मनको कुरा बुझ्ने खालको दाइ। त्यो राख न, तिम्रो लाठी राख न, मैले देखा भनेको छु र कसले दिएको?
म आफैले बनाएँ नि दाइ।
तिमीले यस्तो त बनाउँदैन है,
अब झन् ठुलो देखाउँछु म।
खतरो देखाउनु तिमी। यो कसको लागि बनाएको?
मेरो लागि,
तिम्रो आफ्नै लागि त यस्तो त बनाइँदैन है। नडर्ने भने कसको लागि बनाएको?
मेरो दाइको लागि।
कुन दाइ, माइला कि साइला?
थाइला दाइ, थाइला दाइ।
म त कान्छा हो, भर्खर आज भेट भएको लाठी। एनिवे, तिम्रो मुहारमा जहिले यस्तो हाँसो देखिरहनु पाओस् सधैँभरि। त्यो जसले जेसुकै भन्नुहोस्, त्यो कमेन्टतिर नलाग्नु। कुनै मान्छेले गाली पनि गरेर हुन्छ, कुनै मान्छे आशीर्वाद पनि दिए हुन्छ, त्यो नहेर्नुहोस्, अगाडि बढ्नुहोस् सधैँभरि है त भन्नु।
दाजु म चाहिँ होइन, त्यो मलाई नराम्रो भन्नेहरूले चाहिँ मलाई आशिष दिएको जस्तो चाहिँ हुन्छ के।
त्यो सम्झिनुहोस् कि उसले गाली गर्यो भने पनि तिमीले आशीर्वाद पाइन्छ क्या। त्यो मुख मुख लाग्यो भने तिमी पनि आफै पनि त्यसलाई गाली गर्दा गर्दा आफै पनि छाडा होइन्छ क्या। अब नेपालीको गाली त्यही हो, त्यसले गाली गर्छ, हामीले पनि त्योभन्दा खत्रै गाली दिउँ जस्तो लाग्छ। भन्दा भन्दा अब पब्लिकले देख्ने, ए यो पनि छाडा बोल्यो भन्नु थाल्छ।
दाइ,
त्यसको कमेन्टहरूलाई हेर्नुहोस्, चित्त बुझाउनुहोस्।
दाइ, सुन्नु न,
हजुर,
ऊ त्यो पछाडि कालो कालो देख्यो नि, देख्नुभयो?
देखेको छु, भन न,
त्यो पुतलीहरू सबै मेरो हातले बनाएको।
गएर देखाउ त। तिम्रो पुतली त यहाँ पनि छ हौ लाठी माइली, यहाँ पार
ल बनाएर देखाम, रोकिन एक मिनट ल, एकछिन ल।
देख्यो। दुखीहरूलाई खुसी दिनु भनेकै आनन्द फिल हुन्छ क्या र मलाई त। यार कहाँबाट गयो नि?
परेन दाइ, यहाँ खोज्नु परेन सम्पत्तिहरू।
होइन, म त वेट, तिम्रो दाइ हो क्या, म त वेटिङ गरिहाल्छु नि।
सम्पत्तिहरू खोज्दैछु कि दाइ, एकछिन नखोजिकन बस्नु नि त।
नदेखाउँदा पनि देखाएको छ, बस भयो। आफ्नै बहिनीलाई कति दुःख दिनु त,
तपाईँ धेरै बोल्यो भने मेरो काम हुन्छ।
त्यस्तो देखाउनुहुन्न बिहान मान्छेलाई। ए आइसक्यो अप्सन, यहाँ के हो, यहाँबाट थुङ्गो ऊ त्यहाँ रोक्ने रे।
What is this?
धन्न भएछ। यस्तो तान्ने आउँछ। कसले के पठाएको थियो गिफ्ट?
गिफ्ट होइन हौ दाजु, हजुरलाई यो ऊ त्यो बनाएर देखाइदिन्छु भनेर।
होइन, बनाउनु पर्छ, बनाउ। लाठी सुत, लाठी तिमी सुत।
म लाठी होइन कि, म बाठी हो।
मायाले भनेको दाइले लाठी बाठीलाई पनि लाठी नै भन्ने हो मैले त। आमा तिम्रो त्यत्रो मेहनत गर्नुपर्छ दाइले त्यसै बुझिसक त।
ए म त जानेको कुरा त फ्याट एकैछिनमा हो देखाइदिनु।
अब यहाँ सुन्नु, नेपालमा 12 बजिसक्यो, 12 बज्न लाग्यो होला। सुत नसुते अरूसँग गेम खेल्नु मन छ, निन्द्रा लागेको छैन भने अरूसँग खेल।
तपाईँ चाहिँ के भाउजूसँग खेल्न जाने हो?
अब तिमीलाई के भन्नु हौ फुच्चीलाई, भाउजूसँग त खेल्न गइन्न कि
के त कोसँग जाने
तिमीलाई कसरी सम्झाउनु त मैले। त्यसो भए तिमी सुत, त्यसो भए तिम्रो दाइ हो नि म।
भन्नु न।
सुत, बन्द गरेर सुत। सुत भन्दा रुन्छ होला अब। दाइहरूलाई डङ्ग्याउने यस्तै त हो नि, फिस फिस गर्ने हो। अनुहार देखाउनु त
सुत्नु भने होइन, म सुतेको हो क्या।
डङ्ग्याएको होला होइन मलाई, डङ्ग्याएको होला, घुर्क्याएको मतलब डङ्ग्याएको भनेको तामाङ भाषा हो कि हो, घुर्क्याएको होला।
सुत भनेको होइन,
तिमी के थरी हो नानी तिमी?
के छ अरे त जस्तो लाग्यो दाइ।
अनुहार हेरेर थाहा पाउँछ लाटी। के छ, के थरी हो त नि?
म मगर हो,
हिले हाल खबर मगर भसवारले
मगरले।
कुलाङ मगर पूर्व पश्चिम इमकुला
पूर्व।
पूर्व पूर्व कुला। मलाई फेरि सताइरहनु मन लाग्छ।
के भन्नु नौ नौ मगरले के मगर कुरा मगरले के
पूर्व कहाँ? इम कुला पूर्व।
पश्चिम रे, पश्चिम रे मम्मीले, मेरो मम्मीले यहाँ पश्चिम भन्दै हुनुहुन्छ।
हजुरको घर चाहिँ कहाँ?
पोखरा।
पोखरा पूर्वले लाटी। मैले उसलाई मैले पहिल्यैदेखि लाटी किन भनेको भने यो मेरो बुनु हो होइन, अघि नैदेखि बुनु बनाएको छ हो, बुनु बनाइसक्यो हो। त्यही भएर मैले दाइको निर्वाह निभाइरहेको मात्रै। मेरो पनि दाजुभाइ मात्रै छ, आज फर्स्ट टाइम पाएको हो बुनु भन्नुलाई, खुसी छु म पनि।
एकदम करेक्ट दाजु। अब चाहिँ भाइटिकामा टिका लाउन आउनुपर्छ ल।
27-28 वर्ष भइसक्यो मैले भाइटिका लगाएको छैन।
म जितिँदैछु क्या अब यहाँ।
तिहार लाग्दा पीडा हुन्छ हामीलाई।
तपाईँको बाटो अवश्य यो बहिनीले हेरेर बस्नेछ तिहारमा।
Okay, thank you so much मेरो प्यारी बुनु, खुसी रहनु होला, सधैँभरि हाँसिरहनु होला। मनमा जति नै पीडा भए पनि हो यसरी हाँस्ने। मनमा पीडा
दोधा दत्रो के रे, दोधा दत्रो कोदाली दत्रो
के भन्छ है?
दाँत।
कुन भाषा पढेको तिमीले?
कोदाली जत्रो दाँत भरेको।
कसको कोदाली जत्रो दाँत भनिदियो मेरो बुनुलाई? तिमीलाई भने?
अँ ए
मेरो दाइ पनि छ
भन्छ होला।
तिमी भन न, मेरो दाइ पनि छ, कोदाली चलाउनु पर्छ, खेतबारीलाई आली हाल्न कोदाली चाहिन्छ। म एक्लै त जसोतसो जिन्दगी चलाउँछु, हाम्रो फ्यामिली छौँ, हामीले खेतमा काम गर्नुपर्छ, त्यही भएर कोदाली जस्तै नराख्यो भन।
हुन्छ हुन्छ हुन्छ,
ओके, टेक केयर, सुत।
बाई।
तिम्रो मुहारमा यति खुसी राख्नु पाउनु नै मेरो गर्भवती फिल, ए गर्व फिल हुन्छ। Okay, take care.
तपाईँ कति हँसाएको क्या झाउझारी गरेर
सुत सुत, तिमी हाँस्यौ नि, म पनि हाँसेको छु आज, नत्र म कहिले हाँस्दिनँ।
कि आँखा फट्की फट छ, आफूले हाँसेको हाँसै गर्नुहुन्छ अनि त्यो निन्द्रा लाउला लाउला जस्तो भयो, फेरि हँसाउनुहुन्छ नि, गायब भइहाल्छ निन्द्रा सिन्द्रा।
मोबाइल स्विच अफ गरेर त्यसै आउँछ। स्विच अफ गर्न आउँदैन भने मैले सिकाउँछु लाटी। वनमा र घारी फाँडे जस्तो बाई बाई पनि के गरेको हो त्यस्तो? आफ्नै दाइलाई पनि यस्तो मठार मुठार गरेर पठाइदिइरहेको छ।
नहसाउनु दाइ, तपाईँ जाने
ओके ओके, ल ओके, टेक केयर। तिम्रो मुखमा, तिम्रो मुहारमा हाँसो छ, हामी सधैँभरि खुसी छौँ। टेक केयर, सधैँभरि यस्तो हाँसिरहनु होला है त।
यो दाइले त बोली पछि हँसाउँदो भएछ क्या दाइसँग। कसम मेरो दाइसँग 3 घन्टासम्म लाइभमा बस्यो भने मान्छेले पागल भनेर पढाउनु हुँदो रहेछ क्या।
सबैजना पागलै भएर बसिरह होला तिमी मात्रै होइन। सुत सुत भनेको हौ, मान्दैन हो नि त।
मान्छे
आजकल बोयफ्रेन्डले भनेको मान्नेहरू दाइले भनेको के मान्थ्यो र?
भन्दा
सुत भन्, काट न काट।
यो बहिनी नराम्रो कमेन्ट गर्नुभन्दा जा हो तेरो दिदी बहिनीलाई गएर गर बरु अलि।
नोकियामा त रातोमा थिच्नु भन्थ्यो, अहिले त यस्तो साइडमा हुन्छ, त्यसलाई प्रेसर गरेर राख त एकछिन, स्विच अफ हुन्छ। स्याम्पल देखाउँछु पख ल। कुन मोबाइल हो तिम्रो?
आइफोन।
आइफोनकै देखाइदिन्छु। आइफोन है यो। यहाँ थिच्ने, यहाँनिर थिच्ने, 15 सेकेन्ड जति थिच्नुपर्छ। आइफोन हो नि, मान्दैन फेरि अरूको डर सर मान्दैन। 5 सेकेन्ड थिच्यो भने मान्दैन, त्यो त अनै भएर नि। त्यसलाई 15 सेकेन्ड जति थिच्नुपर्छ, स्विच अफ हुन्छ। गर त नानी, छु त। आइफोन प्रो म्याक्स भनेको मानेन के हो साला, रेडमीमा लाइभ बसिरहेको छ, आइफोन प्रो म्याक्स बाकसमा भने होला। अन गर्नु पऱ्यो यार, भएन। 15 हो,
दाइ मैले त लोगै देख्दिनँ त, पछाडिको लोगो।
नदेखाएको मात्रै हो।
ए
होइन, मैले भन्छु नि, मैले केही पनि कुनै चिज देखाएर हिँड्दिनँ क्या, आफ्नै लुकेर बसेको हुन्छ।
दाजु, दाजु यहाँ सुन्नु न, यहाँ सुन्नु न दाइ, म यहाँ सुन्नु न मेरो कुरा। कस्तो हात चिलायो नि मेरो।
चिलाउँछ नि, भोलि पैसा आउँछ होला नि त।
त्यो कुरा होइन क्या दाइ, त्यो आइफोन देखेर चिलायो भनेको हात।
धन्न हात चिलाएको रहेछ, बहिनीहरूको हातै चिलाएको राम्रो। सधैँभरि मेरो बहिनीको हातै चिलाएर बसोस्, भगवान्ले जहिले पनि सपोर्ट गरिदिनुहोस्। त्यो त बोल्नु भनेको मान्दैन त हौ तिमी त।
त्यो आइफोन अब मैले झलझल्ती सपनामा देख्छु।
स्विच अफै खोलिएको छैन अनि झलझल देखेर त्यो तिमी पनि सपनामै मर्ने हो र।
16 Pro Max, 16 Pro Max भन्दै सुत्छु है दाइ म।
अनि खोलेर त देखाउन सक्छौ, चार्ज छैन रहेछ। देखाउँछु हेर्नु है, आइफोनै हो। यहाँ तिमी र म देखिरहेको छु।
साला खुल्दैन त, बेजत नगर्न, खुल्न खुल्ने यार। आइफोनै हो यहाँ हेर्नु, तिनवटा आँखा भन्ने बित्तिकै आइफोन भन्छ क्या मान्छे। अब साँच्चीको नखुलेको क्या हो? खुल्ने खुल खुल, बहिनीलाई यसो देखाएर सुतम भनेको खुल्दैन त। च्याट गर्दा चाहिँ एकछिन पख ल खुल्छ। कुन चाहिँ एकछिन पक्नुहोस् है, मेरो भाइले के भन्दैछ। कुन चाहिँ खतम मान्छेलेहरूले गलत बोलेछ है, म नहुने दाइ भनेर भन्छ। होइन बोलेको छैन अहिलेसम्म, केही कसैले बोलेको छैन। आइफोनको चार्ज यसरी हुन्छ नानी, थाहा छ नि भनेको फ्याट्टै जान्छ। कस्तो हो यार, गजब बेजत नगर्नु यार। आइफोनको चार्ज यसरी हुन्छ नि, होइन?
हुँदैन देखाएर।
फेरि गयो, ए स्विच अफ नखोलेर रहेछ, खोलिदिनु पऱ्यो। मलाई यो औकातभन्दा बाहिर जानु मन लाग्दैन कि आइफोन चलाउने मेरो औकातै छैन। मेरो साथीले दिएको आइफोन 15 प्रो म्याक्स हो यो, लोगो यहाँनिर छ, यो खोल्नुपर्छ फेरि देखाउनलाई चाहिँ। अनि ए साला मेरो औकात रेडमीमा छ भने किन आइफोन चलाउने भन्ने हुन्छ क्या मलाई। भन्दा पत्याउँदैन होला, आइफोनै हो यो। लोगो त टिली टिली टल्किँदो रहेछ, थाहै नहुँदो रहेछ नि।
दाजु
हजुर
त्यो फोन तपाईँको होइन कि मेरो हो?
ल तिमीलाई ल्याइदिने भयो मुनु, आउने बेला पनि तिमीलाई, आउने बेला पनि तिमीलाई ल्याइदिने भयो।
खोइ त दाइ त्यो ए यहाँ सुन्नु न, यसरी त्यो चादरको टुप्पो देखाउनु न यसरी।
होइन होइन खोलेर देखाइदिन्छु तिमीलाई, मैले चलाएर देखाइदिन्छु, भर्खर खोल्नु
हातलेरिका होइन के, ओ खुल्ली खुल्ली आइफोन आएछ।
नचलाएको मात्रै हो क्या, यहाँ राखिदिएको मात्रै हो।
हो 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 हो, त्यही भएर दाइ नचलाइकन राख्नु, त्यो मेरो फोन हो के, सुन्नुभयो दाइ?
अहिले दुई चारवटा फोन छ क्या यहाँ राखिरहेको हुन्छु मैले। सुन्यो हो सुन्यो,
नचलाइकन राख्नु कि तिहारमा लिएर आउनु, बोकेर आउनु।
त्यही भएर त चलाएको छैन त नि। यिनीहरूले के त बङ्गाली मार्केटमा किनेको भन्ने आइफोन प्रो म्याक्स हो।